हामीले धेरै कुरा कार्तिक 19 गते गर्यौं, धेरै कुरा कार्तिक 26 गते पनि गर्यौं र आजै पनि एकतामा समाहित हुन आउनुभएका कमरेड राजेन्द्र श्रेष्ठ लगायतका कमरेडहरूले पनि यहाँ धेरै कुरा राख्नुभयो। राजेन्द्र श्रेष्ठले त्यति सटिक र छोटोमा राखेको मैले आज पहिलोचोटि सुने। उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु र अन्य कमरेडहरूले पनि आफ्ना कुराहरूलाई राम्रोसँग नै राख्नुभयो र कमरेड माधव नेपालले त विभिन्न सन्दर्भमा आज तीनचोटि बोल्ने मौका पाउनुभयो। उहाँले पनि धेरै कुरा राखिसक्नु भएको हुनाले तिनै कुरालाई दोहोऱ्याएर भनिराख्नुपर्ने आवश्यकता मैले त्यति धेरै ठानेको छैन। आजको यो कार्यक्रम एकता घोषणा कार्यक्रम त हो, त्यो राम्रोसँग सम्पन्न भइ पनि सक्यो, तर यो कार्यक्रम आज एकतामय मात्रै भएन, यो जेनजीमय पनि भयो। त्यसकारण आजको कार्यक्रमलाई जेनजीमय बनाउन मुख्य भूमिका खेल्ने अब त हाम्रो पार्टी केन्द्रका सहयोद्धा कमरेड मुस्कान खातुन विशेष बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र सबै जेनजी युवा युवतीहरू जो आज फेरि एकचोटि यो मञ्चमा उपस्थित भएर अबको नेपाल नेपाली कम्युनिस्ट पार्टीले नेतृत्व गरेको जेनजीहरू सबै समाहित भएको नेपाल, जेनजीका भावना र आकांक्षालाई पनि सम्बोधन गर्ने नेपाल हुनेछ भन्ने विश्वास आज यो मञ्चबाट व्यक्त भएको छ। ती सबै जेनजी युवाहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। मैले पार्टीको तर्फबाट पहिले नै भनेको थिएँ, नेपालमा जेनजीका मुद्दाहरू, भावनाहरू, स्पिरिटलाई साँचो अर्थमा बुझ्ने, सम्बोधन गर्ने उहाँहरूको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो। यसमा अब कुनै दुविधा रहेन। तपाईँ हेर्नुभयो भने अघि माधवजीले भने जस्तै जहाँ जहाँ उहाँ पुग्नु भएको छ, अहिले नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि उहाँ पुगेको ठाउँमा कार्यकर्ता र जनताको उत्साह, उमङ्ग अर्कै देखिएको छ। जहाँ जहाँ म पुगेको छु त्यो ठाउँमा पनि पहिलाको भन्दा गुणात्मक ढङ्गले भिन्न उपस्थिति र भिन्न उत्साह देखिएको छ। तपाईहरूले सायद सोसियल मिडियाबाट हेर्नुभयो होला, हिजो मात्रै धादिङको एउटा प्रशासकीय भवन हाम्रो राजेन्द्र पाण्डेजी र मैले बोलेका थियौँ। त्यहाँ जनताको उत्साह र उमङ्ग र उपस्थिति हेर्ने हो भने अभूतपूर्व थियो। एउटा गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रममा जनताको उपस्थिति र उत्साह चाहिँ धादिङभरि मात्रै होइन, मलाई लाग्छ आजसम्म आउँदा देशैभरि पनि शक्तिशाली सन्देश गइ नै सकेको छ। त्यसकारण यो एकता हामीले भनेका थियौँ, यो कुनै लहरमा या आवेगमा गरिएको एकताको अभियान होइन। आज राष्ट्र निकै असहज र जटिल परिस्थितिमा छ। यो राष्ट्रको स्वाधीनताको रक्षा र सुदृढ गर्ने कुरा, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आत्मसम्मान र स्वाभिमानको रक्षा गर्ने कुरा निकै नै चुनौतीपूर्ण अवस्थामा छ। हामीले धेरै सोच विचार गरेर यो जसरी नेपाल वैदेशिक चलखेलको आखाडा हुने हो कि विदेशीहरूले नेपालको स्वतन्त्रतामाथि धावा बोलेर नेपाली जनताले इतिहासदेखि आजसम्म गरेका वीरता र बलिदानका कृतिमानहरू कायम गरेर यसको स्वतन्त्रताको रक्षा, स्वाभिमानको रक्षा गर्दै आएकोमा हाम्रो पुस्तामा आइपुग्दा त्यो स्वतन्त्रता र स्वाभिमानमाथि नै कलङ्क लाग्ने हो कि भने जस्तो अवस्थालाई के गरी प्रतिवाद गर्ने भन्दा त्यो प्रतिवाद गर्ने तागत भनेको वामपन्थी र कम्युनिस्टहरूको एकताको तागत नै मुख्य कुरा हो भन्ने सोचेर नै यो अभियान सुरु गरिएको हो। म कमरेडहरूलाई फेरि जोड दिएर भन्न चाहन्छु, यो कुनै कार्यनैतिक कुरा होइन, यो कुनै निर्वाचन आउँदैछ चुनाव जित्नको लागि होइन, यो राष्ट्रको स्वाधीनताको रक्षा, राष्ट्रको जनताको सार्वभौम सत्ताको रक्षा गर्ने उद्देश्यका साथ एउटा बलियो तागत पैदा गर्ने सङ्कल्पका साथ गरिएको अभियान हो। 19 गतेदेखि आज मंसिर 11 गतेसम्म आउँदा यहाँ यही राष्ट्रिय सभागृह र त्यहाँ भ्रिकुटी मण्डपमा त हामीले कार्यक्रम गऱ्यौँ, सबैले देखे। तर माधवजी बसेको ठाउँमा हुने गरेका कार्यक्रम, म बसेको ठाउँमा प्रवेश थुप्रै थुप्रै एमालेका पोटेन्सियल नेता कार्यकर्ताहरू जसरी प्रवेश गर्नुभएको छ, त्यसले के देखाउँछ भने यो अब सम्पूर्ण सच्चा वामपन्थी कम्युनिस्टहरूको, देशका सच्चा देशभक्तहरूको अभियान बनिसकेको छ। मलाई विश्वास छ आउने दिनमा यसले पूर्णता प्राप्त गर्दै जानेछ र देशको रक्षा गर्ने कुरामा, क्रान्तिका उपलब्धिको रक्षा गर्ने कुरामा, समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा, उत्पादन र समृद्धिको यात्रालाई अस्ति हाम्रा नेता कमरेडहरूले अस्ति बोल्दाखेरि भन्नुभएको थियो, उत्पादन कृषिमा होस्, शिक्षा स्वास्थ्य रोजगारीमा होस्, पर्यटनमा होस्, उद्योग व्यवसायमा होस्, हामीले एउटा नयाँ आन्दोलन छेड्नु छ र नेपालमै रोजगारी सृष्टि गर्ने र नेपाली युवाहरू, जेनजी युवाहरूले जुन आक्रोशका साथ आफ्ना मागहरू अगाडि सारेका छन्, देश विदेशमा भएका लाखौँ नेपाली युवाहरूले देशभित्र रोजगारीको वातावरण बनेको हेर्न चाहेका छन्, ती युवाहरूको र आम नेपाली जनताको विकासको चाहनालाई, सुशासनको चाहनालाई सम्बोधन गर्ने दृढ सङ्कल्पका साथ हामी यो एकताको आन्दोलनमा सहभागी भएको हो। यो एकता आन्दोलन हो कमरेडहरू। यो एकता एउटा यस्तो शक्तिशाली अभियान हुनेवाला छ जसले देशलाई र जनताको भावनालाई सम्बोधन गर्नेछ। भ्रष्टाचारीहरूलाई साँच्चै नै हामीले सुरु गरेका थियौँ, पक्कै पनि हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारमाथि आक्रमणको एउटा नयाँ अभियान छेडेकै हो। म त्यसलाई धेरै भन्नु पर्दैन। जबरजस्ती हामीलाई सरकारबाट हटाउनुको अरू कुनै कारण थिएन। हामीले भ्रष्टाचारका विरुद्ध चालेको अभियान, हामीले सामाजिक न्यायका पक्षमा चालेको अभियान, हामीले आर्थिक समृद्धि र अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्न चालेको अभियानबाट अत्तालिएका दलालहरू, बिचौलियाहरू, भ्रष्टहरू नै थिए जसले नेपाली कङ्ग्रेस र एमालेका नेताहरूलाई खरिद गरे। त्यति बेला खरिदेर हामीलाई हटाइएको हो। त्यसकारण हामीले त्यति बेलै सङ्कल्प गरेका थियौँ, हामी फेरि नेपाली जनताको बिचमा जानेछौँ, हाम्रा केही कमी कमजोरी छन् भने हामी त्यसको समीक्षा गर्नेछौँ, आत्मालोचना गर्नेछौँ, जनतासँग गएर फेरि माफी माग्नेछौँ र जनताको तागत लिएर तिमी भ्रष्टहरूलाई कारवाही गर्न फेरि हामी आइपुग्नेछौँ भनेर भनिएको थियो। र मलाई लाग्छ यो महान एकता अभियान त्यही अभिव्यक्तिलाई व्यवहारिक रूपमा रूपान्तरण गर्ने एउटा प्रक्रिया हो। त्यसकारण कमरेडहरू, मैले अब धेरै अहिले भन्दिनँ। हामी भोलिदेखि देशभरि एकता सन्देश सभा भन्दै निर्वाचनको वातावरण बनाउने उद्देश्य पनि छ हाम्रो। हामी एकताको महत्त्व के हो, यो एकताले नेपाली जनताको जीवनमा के परिवर्तन ल्याउनेवाला छ, 1 2 3 4 हामी भन्दैछौँ भोलिबाट। र हामी युवाहरूलाई, नेपाली कम्युनिस्ट पार्टीले युवाहरूको आवाजलाई कसरी मुखरित गर्नेछ भन्ने कुरा पनि भन्नेछौँ। यहाँ जसरी जेनजी युवाहरू पटक पटक मधेसदेखि पहाडसम्म प्रस्तुत हुनुभएको छ, हामी देशैभरि सातै प्रदेशमा त्यसरी नै युवाहरूलाई सम्बोधन गर्नेछौँ, युवाहरूलाई समाहित गर्नेछौँ। र मलाई लाग्छ त्यो अभियान अन्तसम्म पुग्दा त्यो सन्देश सभा र निर्वाचनको वातावरण बनाउनको निम्ति हामीले आफ्नो तर्फबाट खेलेको भूमिका र आउने दिनमा खेल्ने भूमिकालाई पनि हामीले ती सन्देश सभा मार्फत लाखौँ जनतासँग लाखौँ लाख जनतालाई हामी अपिल गर्नेछौँ। षड्यन्त्रहरू हुँदैछन् अझै पनि, ती षड्यन्त्रलाई परास्त गर्नको लागि पनि जनताको एउटा विशाल तागत लिएर आउने उद्देश्यका साथ हामी भोलिबाट त्यो अभियानमा जाँदैछौँ। तपाईँ सबै कमरेडहरूले पनि आफ्नो क्षेत्रमा आफ्नो ठाउँबाट त्यसलाई ऐतिहासिक अभियान बनाउन, त्यसलाई भव्य रूपमा सफल पार्न योगदान गर्नुपर्नेछ। यो हाम्रो एक दुई दिनको कुरा, हाम्रो आफ्नो जीवनको मात्रै कुरा छैन, हाम्रो भावी सन्ततिको, हाम्रा छोराछोरी नाति नातिनाको भविष्य हामी कस्तो बनाउने, हाम्रा युवा पुस्तालाई हामी कसरी प्रशिक्षित गर्ने भन्नेसँग पनि यो एकता र अभियान चाहिँ मुखरित छ, त्यतातिर परिलक्षित छ। तपाईहरू सबैलाई अल्छी नगरिकन सबैले सक्रियतापूर्वक त्यसमा योगदान गर्न म विशेष अपिल गर्न चाहन्छु। आज यहाँ आइपुग्दा सबै खाले विचार प्रवृत्ति र विरासत बोकेका पार्टीहरू हामी अहिले हेर्दै जाँदा त्यसलाई 15 भने पनि हुने भयो, 16 भने नि हुने भयो, 17 भने पनि हुने देखेँ मैले। अब जेनजीलाई दुईटा तिनटा गने पनि हुने भयो। यतिका पार्टी एक ठाउँमा हुँदा पनि मलाई गर्व के छ भने कमरेडहरू, विचारमा अहिले विमति देखिएकै छैन। वैज्ञानिक समाजवाद एकमत छौँ हामी। एकता आजको आवश्यकता हो। यसमा सबैले उदारता पनि देखाउनु पर्दछ, सबैको छाती अलि चौडा बनाएर हेर्नु पर्दछ, सबैले एकअर्काबाट सिक्ने कोसिस गर्नुपर्दछ। मैले अहिले भर्खरै बागमती प्रदेशका नेता साथीहरूलाई सम्बोधन गर्दै भनेको थिएँ, हामीले विगतमा धेरै कमीहरू पनि भएका छन् कम्युनिस्ट आन्दोलनमा। एउटा धारा र प्रवृत्तिबाट आएको या एउटा विरासत बोकेको छ भने आफ्नै जस्तै सोच्ने मान्छेसँग मात्रै भेट्ने, आफ्नै जस्तो विरासत भएकोसँग मात्रै संवाद गर्ने, अर्कोसँग संवाद नगर्ने, बरु त्यसलाई अलि विजातीय हो कि अर्कै जातका मान्छे हुन् कि भने जस्तो गरी हेर्ने एउटा गलत संस्कार पनि कम्युनिस्ट आन्दोलनमा देखा पर्दै आएको छ। मैले भने अहिले पनि तपाईहरुको अगाडि भन्न चाहन्छु, हामीले त्यो संस्कारलाई विरोध गर्नुपर्नेछ। हामीले एउटा नयाँ संस्कार, आफूभन्दा भिन्न पृष्ठभूमिबाट आएका, आफूभन्दा भिन्न विरासत बोकेका र नयाँ अर्कै अनुभव बोकेका साथीहरूबाट सिक्ने, एक अर्काबाट सिक्ने, आफू सँगै बसेका, सँगै हिँडेका, सँगै हिजो काम गरेकालाई त चिनिएकै छ नि, बुझिएकै छ नि, तिनबाट त हामीले सिकेकै छौँ। हामीभन्दा अलि भिन्न पृष्ठभूमिबाट आएका कमरेडहरूसँग अझ बढी सहकार्यको निम्ति तत्परता देखाउने, संवादको निम्ति तत्परता देखाउने, उहाँहरूबाट सिक्ने, एक अर्काबाट सिक्ने, यही नै मार्क्सवाद हो। मैले बुझेको मार्क्सका शिक्षाहरू, लेनिनका शिक्षाहरू या माओ, होचिमिन या किम इल सुङ, फिडेल क्यास्ट्रो, चे गुवेरा, यी सबैको साहित्यमा देखिने शिक्षा भनेको के हो भने डायलेक्टिक्स नै हो, द्वन्द्ववाद नै हो। द्वन्द्ववादले विपरीतहरूको एकत्व, पार्टीलाई पनि विपरीतको एकत्वको रूपमा बुझ्छ। आफू जस्तो मात्रै भयो भने त्यसले केही परिणाम दिँदैन। मलाई अस्ति माधवजीले यही मञ्चबाट अलिकति कोट्याउनु भएको थियो, विभिन्न धाराहरू हामी यहाँ समाहित छौँ भनेर। हो, हामी विभिन्न धारा समाहित छौँ, हामी राम्रोसँग एकअर्काबाट सिक्न सक्छौँ, हामीले सिक्नु पनि पर्नेछ। तर समाजवादी क्रान्तिको निम्ति हिजोका विभिन्न धारा प्रवृत्तिहरू, विचारहरू सबैको गम्भीर अध्ययन र समीक्षा गरेर एउटा नयाँ संश्लेषण, एउटा नयाँ संयोजन गरेर मात्रै समाजवादी क्रान्ति हुन सक्छ। मैले समाजवादी क्रान्तिका सन्दर्भमा लेनिनको वैचारिकी र लेनिनका सैन्य रणनीति र कार्यनीतिको अलि धेरै पढ्ने कोसिस मैले विगतदेखि गर्दै आएको छु। थुप्रै वैचारिक बहस गर्नुभयो लेनिनले, पार्टी विभाजन भयो, फेरि एकता भयो, फेरि विभाजन भयो, तर समाजवादी क्रान्तिको पूर्व बेलामा जाँदा दशौं वर्ष वैचारिक सङ्घर्ष, तितो सङ्घर्ष गरेको त्रतस्कीलाई ल्याएर सेना निर्माणको सम्पूर्ण जिम्मा त्रतस्कीलाई दिने लेनिन हो। त्यसकारण हामी सबैले बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ यस्ता कुराबाट र हामी सबैले एकअर्काबाट सिक्नुपर्छ। र सबै त्यस्ता विचार प्रवृत्तिहरू जो समाजवादप्रति इमान्दार छन् ती सबैलाई जोड्ने, ती सबै एकअर्काबाट सिक्ने र एउटा शक्तिशाली आन्दोलन तयार पार्ने ऐतिहासिक अभिभारा हाम्रो काँधमा छ। हामी हुन त हामीलाई अब उमेरको हिसाबले हामी धेरैजसो नेताहरू जो यहाँ अहिले उपस्थित छौँ, हामी उत्तरार्धतिर छौँ, तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउनुपर्छ भन्ने कुरामा समाजवादको यात्रा जसरी पनि अगाडि बढाउन पर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेनजी युवाहरूको असली अभिभावक बन्न चाहन्छौँ हामी र उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई पनि जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहन्छौँ हामी। मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने। हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन। पदमा नभएर पनि विश्वमा ठुल्ठुला नेताहरूले राष्ट्र निर्माणमा ठुलो भूमिका खेलेका छन्। हामीले उत्तरतिर हेऱ्यौँ भने तेङ स्याओपिङ देख्छौँ, पदमा थिएनन् तर तेङ स्याओपिङलाई साँच्चै नै आधुनिक चीन निर्माणको एउटा आर्किटेक्ट मानिन्छ, त्यही सम्मान छ। हामी दक्षिण छिमेकीतिर हेर्छौँ, महात्मा गान्धी पदमा त थिएनन् तर महात्मा गान्धी is Mahatma Gandhi, त्यो पद हुनैपर्छ भन्ने छैन। त्यस कारण यो कुरा पनि हामी सबैले छलफल गरेर नेतृत्व कसरी निर्माण गर्ने र निरन्तरता दिने भन्ने कुरा पनि हामी आउने महाधिवेशनसम्म जाँदा नेपाली कम्युनिस्ट पार्टीले नै एउटा नयाँ विचार, एउटा नयाँ मान्यता विकास गर्नुपर्नेछ र एउटा नयाँ मोडेलको समाजवादको खाका हामीले कोर्नुपर्नेछ। मलाई लाग्छ अहिले देशैभरि र विश्वभरि नै एउटा तरङ्ग, सकारात्मक तरङ्ग नेपाली कम्युनिस्ट पार्टीले दिएको छ एकताको प्रक्रियासँगै। आज राजेन्द्र श्रेष्ठ लगायत अरू जति पनि कमरेडहरू एकतामा सामेल हुनुभएको छ, जनजागरण पार्टी अनि हाम्रो शरद रसाइली लगायतका साथीहरू, गोपाल परियारले जे यहाँ बोल्नु भएको छ त्यसले एउटा नयाँ सन्देश गएको छ। र आउने दिनमा हाम्रो टार्गेट चाहिँ, मेरो चाहिँ दिमागमा, माधवजीको दिमागमा, माधवजी र मैले अलि बढी छलफल गर्ने कुरा के छ भने यति काफी छैन, यति भएपछि पुग्यो भन्नेमा हामी छैनौँ। त्यहाँ छन् अरू वामपन्थीहरू, त्यहाँ छन् देशभक्तहरू, हजारौँ छन् त्यहाँ, उकुस मुकुस भएको देखेका छौँ हामीले। हामी छलफलमा छौँ, हामी तपाईँहरूलाई सँग हातेमालो गर्न चाहेका छौँ। गलत प्रवृत्ति र गलत नेतृत्व भयो भने कति ठुलो क्षति हुँदो रहेछ संसारमा, हामीले त्यो पनि देख्यौँ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि देख्यौँ, कम्युनिस्ट आन्दोलनमा पनि देख्यौँ, च्याउसेस्को पनि देख्यौँ, अरू अरू पनि देख्यौँ। हामीलाई थाहा छ ती सबै कुरा। त्यसकारण हामी के चाहन्छौँ भने हामी ती साथीहरूतिर पनि खुला मनले हात बढाउन चाहन्छौँ। एमाले भित्र रहेका तमाम वामपन्थी देशभक्त कमरेडहरू, तपाईँहरूले एकचोटि फेरि समीक्षा गर्नुहोस् इतिहासको। हामीले एकता त गरेकै थियौँ, हामीले नै प्रस्ताव गरेका थियौँ, तर नेतृत्व गलत मान्छेको हातमा हुँदा के के भोग्नु पर्यो। समय आएको छ, हामीलाई विश्वास छ त्यहाँभित्रका इमान्दार देशभक्त र क्रान्तिकारी साथीहरूले सत्यको पक्षमा आवाज उठाउन थालिसक्नु भएको छ। त्यो आवाज अब दब्ने छैन, दिन प्रतिदिन आवाज अगाडि बढ्नेछ र बृहत वामपन्थी एकतामा पुगेर मात्रै त्यसले विश्राम लिनेछ भनेर पनि म अपिल गर्न चाहन्छु, बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह म सबैलाई। र मैले भन्ने गरेको छु अर्को कुरा, राष्ट्र सङ्कटमा छ, कम्युनिस्टले मात्रै बचाउँछौँ भन्ने स्थिति पनि आजको विश्वमा छैन। त्यसकारण लोकतन्त्रवादीहरूसँग पनि, डेमोक्रेट भन्नेहरूसँग पनि, शान्ति र संविधानको पक्षमा उभिएका अन्य राजनीतिक शक्ति मुख्यतः नेपाली कङ्ग्रेससँग पनि हामीले सहकार्य गर्नै पर्नेछ। उहाँहरूलाई पनि हामीले हाम्रो मोर्चामा, राष्ट्र निर्माणको मोर्चामा, राष्ट्र बचाउको मोर्चामा सामेल गर्ने ढङ्गले ठुलो छातीका साथ हामी अगाडि बढेर मात्रै यो राष्ट्र जोगाउन सकिन्छ, हामीले एउटा नयाँ समाजवादको आधार तयार गर्न सकिन्छ। यिनै कुरा राख्दै आज यो अलि विशेष खालको एकता घोषणा कार्यक्रम भयो। म राजेन्द्र श्रेष्ठ लगायत एकतामा सामेल सबै नेता साथीहरू र सबै पङ्क्तिलाई पनि बधाई भन्न चाहन्छु।
शुभकामना भन्न चाहन्छु। आजको हिरोइन चाहिँ मुस्कान खातुन, म उनलाई चाहिँ विशेष बधाई भन्न चाहन्छु र सफलताको शुभकामना भन्न चाहन्छु। बिहानसम्म मुस्कानलाई तानातान भएको पाएको थिएँ, अब तानातान हुँदैन, अब नेपाली कम्युनिस्ट पार्टी भयो। त्यसको लागि बधाई भन्दै म सबै कम्युनिस्टहरूलाई पनि विशेष बधाई भन्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।